शुभकामना मन्तव्य जोड्न बाँकी नै छ। यो सँगसँगै अहिले भने शुभकामना मन्तव्यको लागि प्रवेश पोखरेलज्यूलाई म समय पनि अलिकति महत्त्वपूर्ण र समय निकै अगाडि बढिसकेको हुनाले 3 मिनटभित्रमा आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्छु।
आजको यस विशेष ख्रीष्ट जन्म उत्सव कार्यक्रममा पाल्नुहुने प्रदेश 1 का 50 लाख जनताका अभिभावकको त वहन गर्दै गर्नुहुने प्रमुख अतिथिज्यू माननीय प्रदेश सांसदज्यू श्री विजय कुमार राईज्यू, त्यसै गरिकन नेपालका 30 लाख इसाई धर्मावलम्बीहरूलाई प्रतिनिधित्व गर्नुहुने इसाई जगतका होनहार प्रचारक डाक्टर सामुएल सङ्ग्रामज्यू, त्यसै गरिकन विशिष्ट अतिथिज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, धरान उपनगरपालिकाका जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, प्रबुद्ध बुद्धिजीवी वर्ग, आदरणीय धरानका सयौं मण्डलीहरूलाई प्रतिनिधित्व गर्ने पास्टरज्यू, एल्डरज्यू, डिकनज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थिति सम्पूर्ण धरान नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक समितिको तर्फबाट ख्रीष्ट जन्मोत्सव तथा अङ्ग्रेजी आउँदै गरेको नववर्ष 2026 को पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यस्तो ऐतिहासिक व्यक्तित्वको जन्म उत्सव मनाउँदैछौँ जसको जन्मले संसारको इतिहासलाई दुई भागमा विभाजन गर्न सकिएको छ। बीसी जसलाई भन्छौँ ईसा पूर्व र एडी इस्वी सम्वत। आजभन्दा 2000 वर्ष अघि इजरायलको बेथलेममा प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। बाइबल र इतिहासका अनुसार उहाँको जन्म कुनै भव्य महलमा होइन, तर एउटा सामान्य गोठको डुडमा भएको थियो। यो तथ्यले हामीलाई के सिकाउँछ भने महानता पद प्रतिष्ठामा होइन, बरु विनम्रता र सेवामा लुकेको हुन्छ। उहाँको आगमन कुनै एउटा जाति, कुनै एउटा धर्मका लागि मात्र होइन, बरु सम्पूर्ण मानव जातिका मुक्ति, शान्ति र कल्याणका लागि थियो। बाइबलमा यूहन्ना भन्ने एउटा पुस्तक छ, त्यसको 1:16 पदले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटो पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हाम्रो धरान सहर केवल एउटा भूगोल मात्र होइन, यो एउटा सुन्दर गुलदस्ता हो जहाँ विभिन्न जाति, भाषा, धर्मका फुलहरू सँगै फुलेका छन्। आजको यस गरिमामय उपस्थितिमा माननीयज्यू, सुरक्षा निकायका प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरूको साथ हुनाले के झल्काउँछ भने हामी एउटा धरानका सन्तान हौ। ऐतिहासिक तथ्यलाई हेर्ने हो भने धरान नेपालकै यस्तो सहर हो जहाँ क्रिस्चियन समुदायको इतिहास निकै पुरानो र गरिमामय छ। धरानको विकासमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समाजसेवाका विभिन्न पाटाहरूमा यहाँका मण्डलीहरू र क्रिस्चियन सङ्घ संस्थाहरूले पुर्याएको योगदान अतुलनीय छ भन्ने कुरा पनि म हजुरहरू समक्ष स्मरण गराउन चाहन्छु। धरानको इतिहासलाई हेर्दै गर्दा यहाँका पुराना पास्टरहरू र चर्चले देखाउनु भएको नैतिकता र इमान्दारीका बाटाले आज धरानमा एउटा सचेत र सभ्य ख्रिस्टीय समाज खडा भएको छ। धरानको विजयपुरदेखि लिएर तल चतरासम्म, फुस्रेदेखि लिएर तिनकुनेसम्म फैलिएको सद्भाव नै हाम्रो सहरको वास्तविक सुन्दरता हो। आज यहाँ उपस्थिति माननीयज्यूहरू, उपप्रमुखज्यूलाई म अगाडि देख्दैछु, जनप्रतिनिधिज्यूहरू पछाडि आशित हुनुहुन्छ। म यो अनुरोध गर्न चाहन्छु कि क्रिस्चियन समुदाय सधैँ राज्यको नीति नियमको पालना गर्दै समाजको हितमा उभिने समुदाय हो। हामी धरानलाई एउटा नमुना सहर बनाउने यहाँको अभियानमा सधैँ क्रिस्चियन समुदाय र समाज साथमा उभिएको जानकार गराउन म चाहन्छु। अन्त्यमा म यो भन्न चाहन्छु, ख्रिस्टको अर्थ केवल बत्ती बाल्नु, केक काट्नु, भोज भत्तेर, बृहत सजावट, बत्ती सजावट, बेलुन उडाउनु मात्र होइन, बरु कसैको अँध्यारो जीवनमा ज्योति बन्नु, यो त हाम्रो हृदयलाई येशू ख्रिस्टमा वासस्थान बनाउनु हो। यदि हामीले आफ्नो छिमेकीलाई प्रेम गर्न सक्छौँ, गरिब र दुखीलाई सहायता गर्न सक्छौँ र समाजमा शान्तिको ज्योति बाल्न सक्छौँ भने मात्र क्रिसमस मनाउनुको सार्थकता रहन्छ भन्ने कुरा धरानवासीलाई म यहाँबाट उद्धृत गर्न चाहन्छु। म प्रार्थना गर्छु यो क्रिसमसले हाम्रो माननीय ज्यूहरूलाई थप सद्बुद्धि, शान्ति दियोस्, हाम्रा सुरक्षाकर्मीहरूलाई हौसला मिलोस्, सम्पूर्ण धरानवासीको घर घरमा परमेश्वरको आशिष र शान्ति र समृद्धिले बास गरोस् भन्दै यो शुभकामनाका मेरा शब्दहरूलाई यही राख्दै परमेश्वरले धरानवासी जनताको हितमा सधैँ उभिनुहुनेछ र उहाँले सहायता र सुरक्षा र समृद्धिको बाटोमा लानुहुन्छ भन्दै कामना गर्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार, जय धरान।
शुभकामना मन्तव्य व्यक्त गर्नुहुने प्रबोध पोखरेलज्यू चाहिँ सान्दर्भिक कुराहरू हाम्रो बीचमा राख्नुभएको छ। धरानको विकास र समृद्धिको निम्ति हामी क्रिस्चियन समुदाय सधैँ ऐक्यबद्धताको रूपमा हामी रहेको कुरा हामीलाई स्मरणीय छ। यसै कुरालाई जोड्दै आफ्नो शुभकामना सँगसँगै अन्य कार्यक्रम पनि जानुपर्ने र हामी एकजना हाम्रा जनप्रतिनिधिबाट शुभकामना मन्तव्यपछि म आजका प्रमुख वक्तातर्फ लाग्ने कुरा पनि जानकारी गराउन चाहन्छु र निरन्तर कार्यक्रम अगाडि बढाउने कुरा पनि यहाँलाई अनुरोध गर्दै आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राख्नका लागि धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष धरानका।